अब फ्याट्टै यो वर्षै नै चाहिँ बढाउनु पर्ने बाध्यता के भयो? गत वर्षसम्म पुगि नै रहेको थियो त्यति कुराले भने, त्यति महसुलले, त्यो 130ले नै।
अब कुन चाहिँ होइन, महँगी बढ्यो नि त, सबै कुरा महँगी बढ्यो होइन, सबै कुराको महँगी बढ्यो नि। अनि कोशीको प्रोजेक्ट ल्याउने भनेर ब्यालेन्स गर्न थाल्नु पर्दैन, चाँजो बाँझो हुनु परेन हाम्रो, होइन? अनि उठ्नु चाहिँ उठ्छ गइहाल्छ भन्ने किसिमले बस्यो भने त भोलि जस्तै मैले ख्याटख्याटे नोकिया चलाउँदाखेरि होइन, अब मैले फेसिलिटी त्यही अनुसारको पाएको थिएँ, दाम त्यही खालको थियो। सबै कन्ट्रोल सरकारले लिनुपर्छ क्या, सबै कन्ट्रोल सरकारले लिनुपर्छ है।
त्यो सरले अघि एउटा कुरा भनिरहँदा मेरो मनमा फेरि प्रश्न उब्जिहाल्यो क्या सर। जस्तो
ल अब सकौँ होला।
के अरे त्यो ज्याला कर्मचारी यताउता जुन होइन अब वृद्धि भयो भन्नुभयो नि, गत वर्षसम्म जुन मूल्य थियो त्यो मूल्य गत वर्षसम्म गर्दाखेरि पुगिरहेको थियो, त्यही गर्दाखेरि जस्तो 130 भनौँ न, अन्यको कुरा नगरौँ, 130को मात्र।
अब पुग्दैन नि त, अब पुग्दैन,
अब फ्याट्टै यो वर्षै नै चाहिँ बढाउनु पर्ने बाध्यता के भयो? गत वर्षसम्म पुगि नै रहेको थियो त्यति कुराले भने, त्यति महसुलले, त्यो 130ले नै।
अब कुन चाहिँ होइन, महँगी बढ्यो नि त, सबै कुरा महँगी बढ्यो होइन, सबै कुराको महँगी बढ्यो नि, ऋण तिर्नुपर्ने भयो, अब कोशीको तपाईँको पानी ल्याउनु पर्ने छ होइन, त्यता हेर्नु परेन, हाम्रो चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय दायित्व हुँदैन नगर प्रमुखको होइन। हुन त म त अब अन्तर्राष्ट्रिय जगतसँग त लिङ्कअप त गर्दिनँ, परराष्ट्र मन्त्रालय त होइन म, तर विदेशबाट लिएको ऋणहरू हामीले तिर्नु पर्दैन होइन। अनि
कुरो चाहिँ फेरि ऋणैमा पुग्छ है सर।
अलिकति भरोसिलो गर्नु परेन हाम्रो होइन, हाम्रो योजनाहरू के के छन् ती कुराहरूलाई भरोसिलो तरिकाले होइन सपोर्ट गर्नु परेन। अनि हामीले कस्तो भने म तपाईँहरूलाई के अरे तपाईँको ढाँट्ने कुरा छैन, खानेपानी व्यवस्थापन बोर्डले ब्यालेन्स राख्न सक्नुपर्छ अब, किनभने we are planning something big, कुरा बुझ्नु भएन होइन?
त्यो चाहिँ एकदम व्यापार जस्तो भयो सर, त्यो चाहिँ फेरि बिजनेस।
ह्याट्टेरी तपाईँ फेरि कुरै बुझ्नुहुन्न कि होइन। अब हामीले कोशीको पानी ल्याउँदैछौँ भनिसकेपछि होइन, हो कि भन्नु न। अब मैले नै एउटा कुनै काम, मेरो पारिवारिक काम नै के गर्दैछु भन्दा ल एउटा कुरा गरौँ, घरमा एउटा बिहे, ल एउटा बिहे व्रत गर्नुपर्ने स्थिति छ भने ब्यालेन्स गर्नु थाल्नु पऱ्यो परेन? अनि कोशीको प्रोजेक्ट ल्याउने भनेर ब्यालेन्स गर्नु थाल्नु पर्दैन, चाँजो बाँझो हुनु परेन हाम्रो होइन? अनि उठ्नु चाहिँ उठ्छ गइहाल्छ भन्ने किसिमले बस्यो भने त भोलि होइन। अब म तपाईँहरूलाई फेरि एउटा सङ्केत गरौँ, कोशीको पानी आएपछि झन् त्यसपछि अझै मूल्य वृद्धि हुन्छ
म त्यही जोड्न खोज्दै थिएँ क्या सर।
हो।
यो 1 अर्ब 84,
त्यसपछि सुन्नु न, त्यसपछि फेरि मूल्य वृद्धि हुन्छ,
1 अर्ब 84 करोडको खर्चकै यत्रो चाहिँ अब भनौँ न अब अहिले ताण्डव जस्तो भइरहेछ।
त्यसपछि फेरि मूल्य वृद्धि हुन्छ।
5 अर्बको झन् सर ऋण लिँदाखेरि कहिले हो के होला क्या, अब मूल्य कहाँ पुग्ला?
त्यसमा यस्तो छ, पहिला उहाँहरूले त्यो गर्नुभयो 5 अर्बमा, यसपालि 1 अर्ब मात्रै हो नगरपालिकाको दायित्व, मैले जहाँसम्म सङ्केत पाएको छु। अस्ति एउटा पत्र पनि आयो 20% पार्टिसिपेसन, तर त्यतिखेर हाम्रो 2 अर्ब कति त लियो, कति के के गर्ने, बाटो बनाउने के के भने होइन है, 1 अर्ब 74 करोड त यही तपाईँको तल पानी दुलो बनाउनुमा लाग्यो, र यसपालि 1 अर्ब पैसामा चाहिँ त्यति आउँछ, त्यो चाहिँ किफायती हो होइन। पहिला चाहिँ धेरै लिएर थोरै काम गर्यो, यसपालि थोरै लिएर धेरै काम हुन्छ। र मैले तपाईँहरूलाई फेरि पनि भनौँ होइन, ढाँट्ने कुरा केही पनि छैन, कोशीको पानी जब यहाँ आउँछ त्यस पछाडि फेरि मूल्य वृद्धि हुन्छ,
ए फेरि बढ्छ फेरि।
बढिहाल्छ नि। त्यतिखेर म मेयर हुँला या अर्को को होला, तपाईँको के छ भने यस्तो छ नि त, फेसिलिटी मात्रै खोजेर भयो त होइन। हिजो मैले ट्याकट्याके होइन, बाई the way यो चाहिँ अरूले गिफ्ट दिएको हो होइन, यो 3टा मोबाइल भएको आइफोन छ, यस्तो मेरो के अरे ऊ पनि होइन भने चाहिँ होइन। अब जस्तै मैले ख्याटख्याटे नोकिया चलाउँदाखेरि होइन, अब मैले फेसिलिटी त्यही अनुसारको पाएको थिएँ, दाम त्यही खालको थियो, अनि आज चाहिँ मैले आइफोन चलाउनु खोज्ने होइन, अनि 1500 रुपियाँ तिर्छु आइफोन दिएँ भनेर पसलले देला त होइन। हाम्रो आवश्यकता र महत्वाकांक्षा होइन।
वस्तु अनुसार
र हामी अहिले कस्तो छौँ भन्दाखेरि अब एउटा सानो घरकै संरचना कुरा गरौँ। पहिला हाम्रो घर यता अगाडि हुन्थ्यो, टोइलेट पर हुन्थ्यो होइन, होइन भन्नु। अहिले टोइलेट एट्याच भइसक्यो, मान्छे त त्यहाँ पुगिसक्यो होइन।
एट्याच भइसक्यो।
पहिला हामी सबै हिँडेरै यात्रा गर्थ्यौँ, अहिले सबैसँग नभएको पनि एउटा स्कुटी छ, बाइक छ होइन। ल त्यो छैन भने पनि मान्छे यति शौकिन भइसक्यो कि यहाँदेखि तपाईँको नारायण चौकै जाँदा पनि सफारीमा जान्छ होइन। अनि फेसिलिटी चाहिँ त्यो खोज्ने जमाना चाहिँ त्यो आयो होइन, अनि मूल्य चाहिँ उहिलेको होइन। यो चाहिँ हाम्रो चाहिँ कस्तो रहेछ, सस्तो लोकप्रियता। हिजो मैले एउटा गीत पनि बनाएँ क्या, सस्तो लोकप्रियताको राजनीति गर्दो रहेछौँ हामी।
जसले गर्दा चाहिँ सरकार बलियो छैन। आज सरकारसँग पुँजी पैसा किन छैन त भन्दाखेरि हामी व्यक्ति चाहिँ पोसाउनुपर्छ, होइन? घर हाम्रो ठुलो राम्रो हुनुपर्छ, होइन? अफिस चाहिँ सिँढीमा जाँदा जाँदै पान थुक्दै जानुपर्छ, होइन? टोइलेट गयो छेस्किनी छैन त्यो खालको हुनुपर्छ। सिसा फुटिरहेको, कमर फुटिरहेको, पानी खोल्दा नआउने, यसो खोल्दाखेरि त्यो तपाईँको कल ठङ्लङ्गै झर्ने हुनुपर्छ भन्ने मान्यता राखेको होइन हामीले, है? म चाहिँ कस्तो मान्छे भने सरकार स्ट्रङ हुनुपर्छ, होइन? बालेनजीको कुरा गरौँ न, खालि बालेन र हर्कसँगै दाँचेर मात्रै हुँदैन। उसको पैसा त तपाईँको चलाउनु नसकेर ब्यालेन्समा राख्दो रहेछ। हाम्रो त यो साल गरेको योजनाको भुक्तानी अर्को साल दिनुहोस् है भनेर ठेकदारलाई फकाउनु पर्ने स्थिति छ।
दायित्व बढिरहेछ।
हो, त्यसले गर्दाखेरि हाम्रो सरकारले ब्यालेन्समा चल्नुपर्छ, ब्यालेन्स राख्दै जानुपर्छ। म यो मिडिया मार्फत भन्न चाहन्छु नि त, मलाई अब त्यति सिरियसली लिँदैनन् होला मान्छेले, होइन? ब्यालेन्स बनाउँदै जानुपर्छ केन्द्र सरकारले पनि, होइन? कर्मचारीको तलब दिनकै लागि मात्रै वर्ल्ड ब्याङ्कले ऋण दियोस् भन्ने किसिमले होइन बजेट बन्ने, ब्यालेन्स बनाउँदै जानु पर्यो। अब 14 खर्ब छ नि, होइन? है, प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, अर्थमन्त्रीज्यूलाई, अब 24 खर्ब छ नि त, होइन? अब 23 खर्बमा झर्नु पर्यो अर्को साल, अर्को साल 22 खर्बमा झर्नु पर्यो। त्यसतर्फ चाहिँ नलाग्ने, अनि बिजुलीको बिल पनि छोडिदे, पानीको बिल पनि छोडिदे, सबै छोडिदे, कहाँबाट आउँछ त पैसा भन्दा एडिबी छँदैछ नि भन्यो।
यो कोसीको पानी ल्याउनु भन्दाखेरि जस्तो ओइल खनेर ल्याउँदाखेरि अलिक सस्तो पर्दैन थियो त्यसो भने जनतालाई जस्तो कोसीकै पानी किन फ्याँक्नु पर्यो भन्ने।
मेयर साहब,
यस्तो छ कोसीको पानी र त्यो यस्तो छ, कोसीको पानी र यहाँको पानीमा के छ भने यहाँको पानी भनेको इनार भनेको सुक्छ क्या।
त्यहाँ पनि ओइलै खन्नुपर्ने हो भन्ने कुरो गर्नुभएको नि त
कहिले कहिले पम्प बिग्रियो भन्ने आउँछ नि, तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ पानी नै हुँदैन, लेयर तल झरिसक्यो, फिर फिर घुमिरहन्छ माथि। यो भनेको त दीर्घकालीन होइन नि त, होइन? 10-15 वर्ष मात्रै पुग्छ है भनेको थियो नि, होइन र पहिला यो आइडिपीको उस गर्दाखेरि पनि त्यो छ, होइन?
सन् 2030सम्म कि कति भनेको छ
त्यसले गर्दाखेरि कोसी भनेको चाहिँ मेन ठाउँ नै हो। त्यो त्यत्रो ठुल्ठुलो इन्जिनियरहरूले त्यतिकै त भनेन होला त्यहाँ पनि भन्ने चिज हो।
सर? मेरो अन्तिम, अब हुन त तपाईँले अघि आफ्नो कुरा राख्ने क्रममा भन्नु पनि भयो, यो महसुलकै कुरो गर्दाखेरि यो महसुलसँगै सम्बन्धित भएको हुनाले जस्तो तपाईँको आलोचक टिप्पणी गर्नेहरूले अनि विरोध गर्नेहरूले राजनीतिक दलहरूले के भनिरहेछन् भने महसुल बढाउनु चाहिँ अब अघि तपाईँले जवाफ दिइसक्नुभयो, तर फेरि प्रश्न चाहिँ जस्तो उहाँले महसुल बढाउनु भयो, पैसा तिर्न सकेन भने 7 लाखको बाइक चढ्नुभयो, उहाँ हिजो चाहिँ सादगी नेताको रूपमा चिनिनु भएको थियो, म गाडी सुविधा चढ्दिनँ भन्ने, त्यो भनाइ र गराइ मिलेन भन्ने एउटा तपाईँलाई प्रश्न उठाइरहेको छ।
छिटो गर तिमीहरू। ए ठिक छ, 7 लाखको है, 7 करोडको होइन रहेछ,
अर्को चाहिँ अघि त्यही त होइन, अनि अर्को चाहिँ त्यो
कमसेकम 70 लाखको त चढ्नु मेयर भएर, होइन?
तपाईँले जवाफ दिइसक्नुभयो र पनि अनि खर्च चाहिँ त्यता बढी भयो भन्ने उहाँहरूको आरोप छ तपाईँलाई, जस्तो कर्मचारीहरू राख्नुभयो त्यता चाहिँ खर्च भयो होइन, खर्च मितव्ययी अप्नाउनु पर्ने मान्छेले त्यता चाहिँ खर्च गर्नुभयो भन्ने आरोप छ।
अच्छा अच्छा अच्छा, मैले अघि भने त तपाईँ ढिलो आउनुभयो कि के हो?
त्यो विषयमा
अब 7 लाखको बाइक चढ्यो, धरान उपमहानगरपालिकाको मेयरले 7 लाखको सरकारी बाइक किनेर चढ्यो, होइन? ठुलै हङ्गामा भयो। तर त्यही मेयरले रोलर किनिदियो, डोजर किनिदियो, दुईटा टिप्पर किनिदियो, एउटा पानीको ट्याङ्कर किनिदियो, एउटा ट्र्याक्टर किनिदियो। अब 3-4वटा ट्र्याक्टर किन्नेवालामा छ, सायद एउटा डोजर पनि किनिदिन्छ कि यो सालमा। त्यसको बारेमा चाहिँ चर्चा भएन हेर्नु त्यहाँ, होइन?
हामीले त्यो चर्चा
तारा सुब्बाले, होइन, स्वर्गीय तारा सुब्बा भन्दा मरिसकेपछि सक्यो कुरा, त्यही पनि चर्चा, अब इतिहास त आउँछ हेर्नुहोस् है। त्यतिखेर कति करोडको गाडी किन्नुभयो? तिलक राई आइसकेपछि कति करोडको गाडी किन्यो? त्यही गाडी चढिरहेको छ भने मैले अघि भने त म यो स्थानीय सरकार प्रमुख हो, 24 घन्टा गाडी चढ्न पाउने मेरो अधिकार, सोही सेवा सुविधा छ। त्यो गाडी चढ्दाखेरि कति पेट्रोल जल्छ र बाइक चढ्दा कति पेट्रोल जल्छ त्यो त हेर्नुपर्छ, होइन? अब मेरो थोत्रे बाइक तपाईँको छैन, म एउटा बाइक किन्न नसक्ने मान्छे होइन, किन्न सक्छु, होइन? बिग्रेर ठेल्दै ठेल्दै कुदिहिँड्नु पर्ने, सफारीमा कुदिहिँड्नु पर्ने, होइन? त्यसो पनि गरिरहेको छ नि। हर्क साम्पाङ जतिको सादगी नेता कसैले तपाईँको धरानमा अरे नेपालमै भन्छु म ल, होइन? कोही देखेको छ? छ? छैन होला, होइन?
हुन चाहिँ पहिले एकजना मन्त्रीज्यू साइकल पनि चढ्नुहुन्थ्यो,
होइन? अब एउटा सुन्नु, एउटा सुन्नु है, उहाँ पनि म जति सादगी होइन, होइन? अब एउटा कुरा सुन्नु,
सिंहदरबारमा साइकल चढ्नु भएको थियो पहिले, त खै त्यो फरक कुरा रह्यो त्यो।
तर तेलको पैसा त लिनुहुन्थ्यो भन्ने सुन्यो, होइन? सुन्नु, अर्को कुरा, मालीको कुरा मैले अघि गरिसकेँ, तपाईँले ढिलो आउनुभएछ। ती माली मैले 10 जना जति माली, 10 जना कि कतिजना माली छन्, ती मालीले सर्दो फर्दो निशानेदेखि भेरेटारसम्मको बिरुवा हेर्नुहुन्छ। आज जुन बगरमा होइन बियरको बोतल गु मुत थियो, त्यो बगरलाई श्रम संस्कृति पार्क बनाउनका लागि श्रमदाताले हप्तामा एक दिन श्रम मात्रै गरेर हुन्थ्यो त, बन्थ्यो त्यो होइन। फलफुलको बगैँचा आज कसले बनाइरहेछ? मैले भने मैले एपोइन्ट गरेको कर्मचारीले काम गरेनछ भने 1 मिनटमा निकाल्छु म, 1 मिनटमा। तर उनीहरूले एपोइन्ट गरेको कर्मचारीलाई मैले निकाल्न खोज्दाखेरि नगरसभा अवरुद्ध भएको होइन है। म त त्यस्तो मान्छे। मैले एपोइन्ट गरेको कर्मचारीले काहीँ कतै गलत गरेछ भने मलाई भन्नु न, म 1 मिनटमा निकाल्छु। तर कार्यक्षेत्र बढ्यो कि बढेन? म नआउँदाखेरि भालु खोलामा पानी थियो, भालु खोलाको पानी लिएको थियौँ हामीले। त्यहाँ फेसिलिटी बढिसकेपछि त्यहाँ मान्छे मैले राख्नुपर्छ पर्दैन? सर्दो खर्दो निशानेको पानी आएको थियो म नआउँदा, त्यहाँ मैले मान्छे राख्नुपर्छ पर्दैन? पकुवाको तपाईँको छैन सर्दो के अरे तपाईँको तामाखमको यता कोकाको पानीहरू जोडिएको थियो म नआउँदा, त्यहाँ मैले मान्छे राख्नुपर्छ पर्दैन? मैले राखेको कर्मचारीहरू सबै फिल्ड वर्कमा छन्, कोही पनि अफिसमा चाहिँ फेसबुक खेलाउँदै बसेको छैन है। मैले चाहेँ भने उनीहरूको एपोइन्ट के अरे उनीहरूले एपोइन्ट गरेको कर्मचारीलाई एकै तपाईँको घन्टामा सबैलाई जा भनिदिन सक्छु। तर म त्यति निर्मम भन्दिनँ, केही न केही उसको गल्ती हुनुपर्छ। अहिले भर्खर मैले तपाईँलाई जानकारी गरौँ, 12,000 पैसा बाँडेर खाएको भनेर त्यो स्थायी कर्मचारीलाई नआइज भनिदिएको छु।
त्यो प्रमाणै आएको सर त्यो
आउँदैन, अब आउँदैन, प्रमाणित हो, आउँदैन। प्रमुख प्रशासकीय अधिकृत दौडाइरहेको थियो, मैले नै लेखिदिएको छु नआइज भनेर। 1 रुपियाँ तलमाथि कसैले गरेको भेटाएँ भने नि म त्यो कत्रो कति वर्षको हाकिम के छैन, डजन्ट म्याटर, नआइज भन्ने हो।
त्यो केमा खाएको रहेछ सर त्यो उनीहरूले? होइन, भन्नुभयो भने सरले अब
त्यो सबै कुरा अब होइन, के अरे तपाईँको चाहिँ उ गरौँ, नम्बर प्लेट, घरको नम्बर प्लेट बनाउनेमा 200 रुपियाँको 200बाट 50 रुपियाँ निकालेर खाएको छ कि यो कुराहरू।
हो। ए
अब त्यो त्यति भनौँ अहिले होइन, त्यो योभन्दा धेरै कुरा नगरौँ अहिले।
भनेपछि 150 मात्रै यता जम्मा गरेको कोषमा नगरमा।
150 पर्नेमा त्यसो 50 रुपियाँ कमिसन रहेछ, केही छैन, त्यो सबै मिलाएर त्यो गरेको छ होइन। यस्तो चिज हो। त्यसले गर्दाखेरि हिजोको धरान र आजको धरान हेर्नुहोस् न कस्तो छ होइन। म तिनै दलहरूलाई प्रश्न गर्न चाहन्छु जुन दलहरूले त तपाईँहरूले अहिले आन्दोलन गरिराख्नु भएको छ नि, त्यही दलहरू होइन, के अरे तपाईँको छैन सर्दुको सिरान, सर्दु खर्दु के भन्छ अरे, सर्दु जलाधार बेच्नुपर्छ भन्ने निर्णयहरू गर्ने, त्यो हुँदैन, म बसिन्जेल हुँदैन होइन। महेन्द्र कलेजको जग्गा बेच्नुपर्छ भन्नेहरू, ऊ सप्तरङ्गी पनि मलाई चाहिँ के अरे आइराखेको छ, अस्ति हकारेर पठाएँ। सप्तरङ्गी आदि चाहिँ उसलाई दिनुपर्ने व्यक्तिहरूलाई जातेर सर्वोच्चकै निर्णय लिएर आइज, त्यो सर्वोच्चको पनि अझै माथि जा होइन, तर मेरो कार्यकालमा हुनेवाला छैन भनेर बिचमा नहुने कुरा।
मेयर साहब, यो जुन यो माथिको छ नि, जुन अहिले रोका भएको क्याम्पसको जग्गा अनि त्यो माथि छोटी मोरङको जलाधार सम्बन्धी हाम्रो तिलक राईले चाहिँ भन्दै हुनुहुन्थ्यो, सबै मैले रोकेको भन्दै हुनुहुन्थ्यो।
उहाँले बिचमा नहुने कुरा गर्नुहुन्छ, त्यो त पब्लिकलाई थाहा छँदैछ नि, उहाँले रोक्नुभयो कसले रोक्नुभयो भन्ने त्यो कुरा छ।
त्यो त मेयर साहबहरूको टोलीले रोक्नुभयो पहिले नै अभियन्ता हुँदाखेरि।
उहाँले धेरै कुरा नगरौँ, त्यो त्यस्तो के होइन, के स्पेस दिन चाहन्न म त्यस्तो मान्छे। ल यति भने है त, ल धन्यवाद सबैलाई, हार्दिक धन्यवाद छ सबैको, जय होस्।
हामी सबैको जग्गा।
ल लु बाहिर।